भारतको पश्चिम बङ्गालमा देखिसकेपछि हामीले हाम्रा आम नागरिकलाई पनि र हाम्रा चाहिँ जुन नाकाहरू छन्, नाकाहरू चाहे त्यो हवाई नाका भनौँ चाहे थल नाका, तीहरू मार्फत चाहिँ नेपालभित्र नै व्यक्तिहरूलाई पनि निगरानी गर्न सुरु गरेका छौँ। त्यसै क्रममा हामी कहाँ रहेका हेल्थ डेस्कहरू जुन चाहिँ हवाई नाकामा र थल नाकामा छन्, उहाँहरूले चाहिँ त्यस्तो शङ्कास्पद लक्षण भएका बिरामीहरूलाई चाहिँ निगरानीमा राख्नु भएको छ र त्यही अनुसार चाहिँ त्यस्ता व्यक्तिहरू नेपालभित्र चाहिँ आए भने उनीहरूलाई ट्रिटमेन्ट गर्नलाई पनि हामीले चाहिँ अस्पतालहरू तोकेका छौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
उनीहरूको परीक्षण गर्नलाई पनि हाम्रा चाहिँ प्रयोगशालाहरूलाई चाहिँ तयारी अवस्थामा राखेका छौँ र आम नेपाली नागरिकलाई पनि निपाह भाइरस एउटा भाइरसबाट सर्ने चाहिँ रोग हो, तर यसको सार्ने माध्यम भनेको चमेरो र सुँगुर हो कि चाहिँ सङ्क्रमित व्यक्ति हो। त्यस कारणले गर्दा यी तीन चिजलाई मध्यनजर गरेर आम नेपाली नागरिकलाई पनि भर्सक कुनै मानिस जहाँ चाहिँ निपाह भाइरसको अहिले सङ्क्रमण फैलिरहेको छ ती ठाउँबाट आउने मानिसहरूलाई कम्तीमा पनि केही समय क्वारेन्टाइनमा रहने र उहाँसँग नजिक सम्पर्कमा नजाने र साथसाथै चमेरा वा चाहिँ भन्नाले सुँगुरहरूसँग पनि नजिक सम्पर्कमा नजाने र उनीहरूसँग सम्पर्कमा नरहने भन्ने किसिमले चाहिँ सचेतना बाँडेका छौँ।